तपाईँ चोटमा हुनुहुन्थ्यो होइन, लिगभन्दा अगाडि चोटबाट कमब्याक गर्नुभयो, लिगमा कमब्याक गर्नुभयो, त्यसपछि नेसनल टिमसँग, यो सबैलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी व्याख्या गर्नुहुन्छ आफ्नो शब्दमा?
कस्तो भने म चाहिँ ठ्याक्क पहिला साफ गेमको बेलामा इन्जर्ड भएँ नि त, अनि त्यसपछि चाहिँ ब्याक हुन्छु जस्तो त लाग्दै थियो, फेरि एसियन गेममा ब्याक भएँ, अनि एसियन गेमपछि फेरि इन्जर्ड भएँ नि त, फेरि त्यही ठाउँमा फ्र्याक्चर भएर फेरि अपरेसन गरेपछि चाहिँ मलाई ब्याक हुन्छ जस्तो म आफैलाई फिल थिएन क्या, कसैले पनि सोच्नु भएको थिएन, मेरो क्लबको कोचहरूले पनि सोच्नु भएको थिएन। अनि त्यो हिसाबले चाहिँ मैले आफूले आफूलाई मोटिभेट एकदमै गरेर खेलेको हो नि त अहिले यहाँसम्म आइपुग्दाखेरि। अनि आफैलाई आफैप्रति प्राउड फिल पनि हुन्छ। अनि मेरो फ्यामिलीहरूले पनि मलाई एकदमै सपोर्ट गर्नुभएको थियो क्या। अनि जस्तो मेरो सेकेन्डचोटि इन्जर्ड भएपछिको यात्रा चाहिँ एकदमै गाह्रो थियो क्या, एकदम कठिन थियो। अब कति कुराहरूमा सपोर्ट पनि पाइँदैन, फ्यामिलीको सपोर्ट मात्रैले पुग्दैन नि त, कति क्षेत्रमा सपोर्ट पाइनँ, त्यो हिसाबले चाहिँ एकदमै गाह्रो थियो। तर मैले आफूले चाहिँ कहिले पनि आत्मबल कम गरेन, आफूले चाहिँ मैले मेरो मनोबल म आफैले बढाएको।
त्यो इन्जर्ड हुँदा तपाईँ विदेश जाने चर्चा पनि थियो भनौँ होइन, त्यो छोडेर फेरि नेपाली फुटबलमै बस्न चाहिँ तपाईँलाई केले मोटिभेट गर्यो जस्तो लाग्छ?
इन्जर्ड हुँदाखेरि मैले बाहिरको लागि ट्राई गरेको हो होइन, अस्ट्रेलियाको भिजा पनि आएको हो, अनि अस्ट्रेलियाको भिजा रिजेक्ट गरेर म नेपालमै, किनभने अब फुटबलप्रतिको माया, म फुटबल खेलेको 17 वर्ष भइसक्यो, मैले फुटबललाई चट्ट छोडेर जान चाहिँ सकिनँ क्या, मलाई यहाँ राखेको नै फुटबलले हो, अरू केही पनि।
यहाँसम्म आइपुग्दाखेरि होइन, रौतहट जाउँ एकचोटि होइन, सेरे गुरुलाई कसरी सम्झिनुहुन्छ, उहाँको योगदान कस्तो छ तपाईँको फुटबल करियरमा?
मेरो लागि त सबैभन्दा म यहाँसम्म पुग्नु नै गुरुको हात छ होइन। मैले बारम्बार गुरुको नाम लिइरहेको हुन्छु। गुरुले खुट्टा समाएर सिकाउनुहुन्थ्यो, कुट्नु पनि हुन्थ्यो, पिट्नु पनि हुन्थ्यो, कति गाली गर्नुहुन्थ्यो होइन, रुई रुई पनि खेलियो। तर अहिले यहाँसम्म आउँदाखेरि यति धेरै नामहरू पाइरहेको छ होइन, अनि सबैको श्रेय चाहिँ गुरु नै हो।
तपाईँ
यो जितको एक्सप्रेसन अलिकति भन्नु, इमोसनली कस्तो भइरहेको छ अहिले?
एकदमै खुसी लागिरहेछ, किनभने हामीलाई जित्नुपर्ने एकदमै प्रेसर थियो। कतिजनाले मैले म्याक्सिमम् जसले पनि भन्ने भनेको APF club versus army police भन्दैन थियो क्या, national team versus army police त्यसरी भनिरहेको थियो नि त। त्यो हिसाबले प्रेसर पनि एकदमै धेरै थियो, जित्नै पर्ने प्रेसर थियो। अब योभन्दा अगाडिको फेरि जहिले पनि लिग हामीले जितिरहेको छ नि त, अनि यो पालि पनि हामी जित्ने नै हो भन्ने चाहिँ एकदमै सोच थियो क्या। त्यही भएर सबैको मनोबल पनि एकदमै हाई थियो। अनि जसरी टिमवर्क देखाएर खेल्यो नि, हामीले जित्नु नै पर्ने थियो, जित्यो, एकदमै खुसी छु।
यो कसलाई डेडिकेट गर्न चाहनुहुन्छ यो पुरै टुर्नामेन्ट अवार्ड?
डेडिकेट त अब मेन त मेरो एपिएफ क्लब नै हो होइन, एपिएफ क्लबले नै गरेर म यहाँसम्म छु। अनि मेरो गुरु हुन् शेरबहादुर गुरु, अनि त्यसपछि मेरो फ्यामिलीलाई
यो समग्र एपिएफ समर्थकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। जति पनि आइदिनु भयो, गेम हेरिदिनु भयो, हामीलाई सपोर्ट गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सबैलाई।
यो अब च्याम्पियन हुनुहुन्छ होइन अहिले, रौतहट फुटबललाई अथवा भन्नु तपाईँको बाल्यकाललाई चाहिँ कसरी सम्झिनुहुन्छ फेरि पनि च्याम्पियन हुँदाखेरि?
अब मैले फुटबल स्टार्ट गर्दाखेरि चाहिँ एपिएफ नै देखेर फुटबल खेलेको हो। एपिएफ क्लब नै मेरो, अब हाम्रो त गाउँ मेरो घर नजिकै फुटबल ग्राउन्ड छ, त्यहाँनिर एपिएफ क्लबले आएर फुटबल खेलेको देखेर मैले फुटबल खेल्न थालेको हो। अनि अनु दिदीबाट इन्सपायर भएको हो होइन। अनि अब अहिले आएर मेरो सोच नै एपिएफमा जाने, एपिएफबाट खेल्ने थियो नि त। अनि त्यसपछि नेसनल टिम त पछिको कुरा थियो होइन, पहिला त एपिएफ नै थियो, नेसनल टिम त मलाई थाहा पनि थिएन। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले रौतहटबाट नखेलेको भए मैले यो ठाउँसम्म आउन सक्दिनँ थिएँ नि त। त्यही भएर म एकदमै रौतहटको हो भन्नलाई चाहिँ प्राउड फिल गर्छु।
अनु लामा दिदीले चाहिँ आज सन्यास लिनु भएन, उहाँको लागि केही स्पेसल मेसेज छ कि तपाईँकोबाट?
दिदीलाई त म दिदीभन्दा धेरै म खुसी छु, आज दिदी खेल्नुभयो, स्कोर गर्नुभयो होइन। दिदीले त अस्ति नैदेखि सन्यास लिन्छु भनेर भनिरहनु भएको थियो, लिगको लास्ट गेममा म सन्यास लिन्छु भनिरहनु भएको थियो। अनि दिदीलाई चाहिँ म धेरै धेरै दिदीलाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले गरेर एपिएफ आज यहाँसम्म छ होइन। अनि दिदीको योगदानले नै एपिएफ आज यो ठाउँमा छ क्या, अनु दिदीले नै गरेर भनौँ न। अब दिदी जस्तो प्लेयर त सायद आउँदैन पनि होला, अनु लामा जस्तो।
हस्, thank you दिदी।
बधाई छ फेरि पनि।